मञ्चमा राजनीतिक दलका ठुल्ठुला नेता हुनुहुन्छ उहाँहरू। हिजो ढिँडो र गुन्द्रुक खाएर आएका नेताहरू आइस्यो गइस्यो भुजार जुनार गरिस्यो, किन चाहियो त्यो सियो? मन्त्री हुनुभएको छ पटक पटक। तपाईँको कार्यकालमा नेपाललाई तपाईँले के कन्ट्रिब्युट गर्नुभयो? कति हजार मान्छेलाई रोजगारी सिर्जना गर्नुभयो? गरिब धनीको बिचको ग्याप कति प्रतिशतले घटाउनु भयो? इन्फ्लेसन कसरी कन्ट्रोल गर्नुभयो? प्रोडक्सन कसरी बढाउनु भयो? पुष्पकमल दाहाल प्रधानमन्त्रीजीलाई रुकुमाङ्गत कटवाल काण्डले उहाँले राजीनामा दिनु पर्यो। यो ब्युरोक्रेसीलाई उहाँले चलाउन यसै तिग्रा ठोटेको भरमा चलाउन खोज्नु भने उहाँको प्रधानमन्त्री र मन्त्री पद पनि जान्छ। म छक्क पर्छु, कस्तो उल्टो बुद्धि भएको देश रहेछ यो। तपाईँलाई थाहा छ विद्यार्थी बाहिर गयो भनेर सुधार गर्ने कसले? त्रिभुवन विश्वविद्यालय बिग्रो भन्ने, तर विश्वविद्यालय सप्रिने भिसी को छ? त्यसको सबभन्दा ठुलो चान्सलर को? प्रधानमन्त्री। बिग्रेसी प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? उहाँले उत्तर दिनुपर्छ पर्दैन? के राजनीति भनेको भत्ता खान मात्रै हो? नियन्त्रित अर्थतन्त्रको चरित्र के हुन्छ त्यो थाहा पाउनु पर्यो। कस्तो कमजोर व्यवस्था गरायौँ। एउटा मान्छे 50जना मान्छे रिङ एउटा कुनै चोकमा बस्छ, उसले यो व्यवस्था फाल्छु भन्छ, यो व्यवस्था थर्र काँप्छ र 7जना नेता आएर जम्मा हुन्छन्, हामी यो व्यवस्थाको पक्षमा छौँ भन्छन्। जुन व्यवस्थाले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन त्यो अर्थतन्त्रको नाउँ कमान्ड इकोनोमी हो। जुन व्यवस्थाले ब्ल्याक मार्केट क्रिएट गर्छ त्यो व्यवस्थाको नाउँ नियन्त्रित अर्थतन्त्र, नियन्त्रित प्रणाली हो। यो कुरो उहाँहरूलाई थाहा छैन। तपाईँ सांसद हुनुभएको छ, तपाईँ मन्त्री हुनुभएको छ, इन्डिभिजुअलको प्रोपर्टी राइटलाई कन्फर्म गर्नुहोस्। पञ्चायती व्यवस्था ढालियो, किन ढालियो पञ्चायती व्यवस्था? हामी पनि पञ्चायतको विरुद्ध लडेर 2-4 दिन 2-4 महिना जेल बसेका मान्छे हौँ। किन ढालियो? त्यसले गरिबी हटाउन सकेन, त्यसले गरिब र धनीको बिचको ग्याप हटाउन सकेन, त्यसले रोजगारी सिर्जना गर्न सकेन, त्यसले उद्योग धन्दा कल कारखाना निर्माण गर्न सकेन, त्यसले बन्द व्यापार व्यवसाय गर्न सकेन। त्यसैले यो पञ्चायती व्यवस्था फालौँ भनेर हामीले पञ्चायती व्यवस्था फालेका हौँ नि। जुन देशमा प्रपर्टी राइट हुँदैन त्यो देशमा इन्डस्ट्रीको विकास हुँदैन। संसारको सबभन्दा उत्तम व्यवस्था, चाहे त्यो भारतको लोकतन्त्र होस् चाहे त्यो अमेरिकाको लोकतन्त्र होस्, त्यस्तो लोकतन्त्र नेपालमा छ। तर यो लोकतन्त्रले पनि आज गरिबी घटायो, गरिब र धनीको बिचको ग्याप घटायो, इम्प्लोइमेन्ट जेनेरेट गर्यो, उद्योगीहरू त रुँदै यहाँबाट भाग्छन्। अनि यो व्यवस्थाको विरुद्ध क्वेसन आउँदैन। हिजो पनि हामीले नियन्त्रित अर्थतन्त्र चलायौँ राणा शासनमा, पञ्चायती व्यवस्थामा नियन्त्रित आर्थिक प्रणाली चलायौँ, अनि हिजो संवैधानिक राजतन्त्र हुँदा बहुदलीय प्रतिस्पर्धा हुँदाखेरि त्यही चलायौँ। र आज कुनै कहिले एउटा मधेसको मान्छे, कहिले एउटा पहाडको मान्छे राष्ट्रपति बन्या छ, प्रधानमन्त्री बन्या छ। नेपालको अर्थतन्त्रले इम्प्लोइमेन्ट जेनेरेट गर्न किन सकेन? नेपालको अर्थतन्त्रले ब्युरोक्रेसीलाई र लिडर्सहरूलाई मात्रै, पोलिटिसियनहरूलाई मात्रै फिड गर्यो। नेपालको अर्थतन्त्रले किन आम नागरिकलाई सपोर्ट गर्न सकेन? आजको हाम्रो बहस यही हो। त्यो बहसमध्ये हामीले एउटा विषय छान्यौँ, नेपालको अर्थतन्त्रमा ब्युरोक्रेसीले अनधिकृत रूपमा लाभ लिइरहेको छ र त्यो लाभ जायज छैन भन्ने आम पार्टीको धारणा यहाँ अहिले रिफ्लेक्ट भइरहेको छ। त्यसैले मैले भने, खोदा पहाड निक्ला चुहा, यत्रो ठुलो विषय हामीले परिवर्तन गर्नु छ, तर राजनीतिक दलले किन यो सानो एउटा भन्सारको कुरोलाई मात्रै लियो? त्यति मात्रै होइन, डब्लुटिओको समस्या छ हामीसँग, ट्रेड एग्रिमेन्ट गरेका छौँ हामीले, वर्ल्ड ट्रेड अर्गनाइजेसन छ हामीसँग, हामीले त्यसमा साइन गरेका छौँ, हामीले साफ्टामा साइन गरेका छौँ। साफ्टाले केलाई, साफ्टाको अब्जेक्टिभ के हो? किन ब्युरोक्रेसीले यसरी हडल क्रिएट गरिरहेको छ? किन ब्युरोक्रेसी मात्रै बेनिफिट भइरहेको छ? किन ब्युरोक्रेसीले मात्रै लाभ लिइरहेको छ? र त्यो लाभ ब्युरोक्रेसी मार्फत पोलिटिसियनहरूले कसरी खाइरहेका छन्? हामीले आज यो बिग क्वेसनको आन्सर खोज्नुपर्ने हो कि होइन? चाहे त्यो 45% होस्, चाहे 30% होस्, चाहे 20% होस्, यो त देखिने कुरा भयो। अघि न दिपेन्द्रजीले भनेर जानुभयो, त्यसलाई केही समय लाग्छ। यो त हाम्रो ब्युरोक्रेटिक हडल हो। यति मात्रै होइन, यो हडल मात्रै होइन, यो देशलाई 11 अरब सिद्ध्याउने काम कसले गर्छ? सिभिल सर्भेन्टबाट हुन्छ। 10 लाख मान्छेले नेपाली जनताको ट्याक्स खान्छन्, रेभिन्यू खान्छन्। हाम्रो समस्या त्यो होइन। उद्योग धन्दा बन्द हुन्छ, हाम्रो समस्या त्यहाँ छ, किनकि बेरोजगारी बढ्यो। यहाँ मैले एउटा इन्डिकेटर, इकोनोमिक फ्रिडम इन्डिकेटरबाट मैले एउटा बिहान यसो हेरेँ, हाम्रो चन्द्रजीले फोन गरेपछि फ्रिडम फर इकोनोमिक इन्डिकेटर भन्ने 2023 वर्ल्ड ब्याङ्कको सपोर्टमा एउटा सर्वे भएको रहेछ। त्यो सर्वेले के भन्यो भने नेपालमा रुल अफ ल क्याटेगोरीमा प्रोपर्टी राइट 31% छ भनेर भन्यो। त्यो जसुकैले पनि हेर्न सक्नुहुन्छ। जुन देशमा प्रपर्टी राइट हुँदैन त्यो देशमा इन्डस्ट्रीको विकास हुँदैन। त्यसैले हामीले, तपाईँ सांसद हुनुभएको छ, तपाईँ मन्त्री हुनुभएको छ, इन्डिभिजुअलको प्रोपर्टी राइटलाई कन्फर्म गर्नुहोस्। जबसम्म मान्छे उद्योग खोल्छ तर 25 वर्ष पछाडि यहाँबाट त निस्केर जा, त्यो चाहिँ राज्यको हुनु हुन्छ। स्ट्याटिस्ट एप्रोच भन्छौँ हामी। राज्यले सबै चिज व्यापार गर्ने, राज्यले गर्ने, राज्य बाहेक अरू कोही नहुने। मञ्चमा कामरेडै कामरेड हुनुहुन्छ। कामरेडहरू, मेरो आग्रह हो, स्ट्याटिस्ट एप्रोचबाट, स्टेटिजमबाट यो देश अगाडि बढ्न सकेन नि त। हिजो पञ्चायतमा पनि उद्योग धन्दा कल कारखाना राज्यले खोल्थ्यो, प्लान्ड इकोनोमी थियो, कन्ट्रोल्ड इकोनोमी थियो, मिलिटरी इकोनोमी थियो, कमान्ड इकोनोमी थियो। पञ्चायती व्यवस्था ढालियो। किन ढालियो पञ्चायती व्यवस्था? हामी पनि पञ्चायतको विरुद्ध लडेर 2-4 दिन 2-4 महिना जेल बसेका मान्छे हौँ। किन ढालियो? त्यसले गरिबी हटाउन सकेन, त्यसले गरिब र धनीको बिचको ग्याप हटाउन सकेन, त्यसले रोजगारी सिर्जना गर्न सकेन, त्यसले उद्योग धन्दा कल कारखाना निर्माण गर्न सकेन, त्यसले बन्द व्यापार व्यवसाय गर्न सकेन। त्यसैले यो पञ्चायती व्यवस्था फालौँ भनेर हामीले पञ्चायती व्यवस्था फालेका हौँ नि। त्यसपछि संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धात्मक डेमोक्रेसी, कम्पिटेटिभ डेमोक्रेसी हामीले ल्यायौँ। केही मान्छेहरूलाई त्यो पनि मन परेन, केही मान्छेहरू त्यसको विरुद्ध पनि लागे। किन लागे त्यसको विरुद्ध? त्यो व्यवस्थाले पनि रोजगारी सिर्जना गर्न सकेन, त्यो व्यवस्थाले पनि उद्योग धन्दा कल कारखाना व्यवसाय गर्न मान्छेलाई दिएन। फलस्वरूप संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रतिस्पर्धात्मक लोकतन्त्र हामीले फाल्यौँ। के त्यो व्यवस्था संसारमा अन्त छैन? जापानमा छ नि। जापानमा त्यही व्यवस्थाले काम गरिरहेको छ, युकेमा त्यही व्यवस्थाले काम गरिरहेको छ। तर हाम्रो चाहिँ त्यो व्यवस्थाले काम गर्न सकेन, हामीले त्यो व्यवस्था फाल्यौँ। अनि आज हामीसँग संसारको सबभन्दा उत्तम व्यवस्था, चाहे त्यो भारतको लोकतन्त्र होस्, चाहे त्यो अमेरिकाको लोकतन्त्र होस्, त्यस्तो लोकतन्त्र नेपालमा छ। तर यो लोकतन्त्रले पनि आज गरिबी घटायो, गरिब र धनीको बिचको ग्याप घटायो, इम्प्लोइमेन्ट जेनेरेट गर्यो, उद्योगीहरू त रुँदै यहाँबाट भाग्छन्। अनि यो व्यवस्थाको विरुद्ध क्वेसन आउँदैन? कस्तो कमजोर व्यवस्था गरायौँ। एउटा मान्छे 50जना मान्छे रिङ एउटा कुनै चोकमा बस्छ, उसले यो व्यवस्था फाल्छु भन्छ, यो व्यवस्था थर्र काँप्छ र 7जना नेता आएर जम्मा हुन्छन्, हामी यो व्यवस्थाको पक्षमा छौँ भन्छन्। त्यसैले मैले भने, जबसम्म हेर्नुहोस्, व्यवस्था चल्ने भनेको राजनीतिक व्यवस्था परिवर्तन गर्न सजिलो छ। राजनीतिक व्यवस्थाको प्रोटेक्सन इकोनोमिक सिस्टमले गर्छ। इकोनोमिक सिस्टम चाहिँ फेन्स हो, यो तारबार हो। राजनीतिक व्यवस्था भनेको चाहिँ स्केलेटन हो, गाई हो। त्यो गाईलाई दाम्लाले बाँध्यो भने गाई आफ्नो ठाउँमा बस्छ, त्यसले त्यसको मालिकले दुध दुन पाउँछ। नत्र भने नेपालमा के भयो? फेन्स भएन, economic system as it is राख्यौँ। जुन व्यवस्थाले इम्प्लोइमेन्ट जेनेरेट गर्दैन, जुन अर्थतन्त्रले आर्थिक नीतिले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन, त्यो आर्थिक नीतिको नाउँ command economy, planned economy, military economy त्यसको नाउँ हो। जुन व्यवस्थाले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन त्यो अर्थतन्त्रको नाउँ कमान्ड इकोनोमी हो। जुन व्यवस्थाले ब्ल्याक मार्केट क्रिएट गर्छ त्यो व्यवस्थाको नाउँ नियन्त्रित अर्थतन्त्र, नियन्त्रित प्रणाली हो। यो कुरो उहाँहरूलाई थाहा छैन, थाहा नपाए थाहा पाउनु पर्यो। नियन्त्रित अर्थतन्त्रको चरित्र के हुन्छ त्यो थाहा पाउनु पर्यो। हिजो पनि हामीले नियन्त्रित अर्थतन्त्र चलायौँ राणा शासनमा, पञ्चायती व्यवस्थामा नियन्त्रित आर्थिक प्रणाली चलायौँ, अनि हिजो संवैधानिक राजतन्त्र हुँदा बहुदलीय प्रतिस्पर्धा हुँदाखेरि त्यही चलायौँ र आज गणतन्त्र कुनै कहिले एउटा मधेसको मान्छे, कहिले एउटा पहाडको मान्छे राष्ट्रपति बन्या छ, प्रधानमन्त्री बन्या छ, तर अर्थतन्त्र चाहिँ त्यही छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, आज मञ्चमा राजनीतिक दलका ठुल्ठुला नेता हुनुहुन्छ, उहाँहरू मन्त्री हुनुभएको छ पटक पटक। तपाईँको कार्यकालमा नेपाललाई तपाईँले के कन्ट्रिब्युट गर्नुभयो? कति हजार मान्छेलाई रोजगारी सिर्जना गर्नुभयो? गरिब धनीको बिचको ग्याप कति प्रतिशतले घटाउनु भयो? इन्फ्लेसन कसरी कन्ट्रोल गर्नुभयो? प्रोडक्सन कसरी बढाउनु भयो? इम्पोर्टलाई रिप्लेस गर्नलाई एक्सपोर्टका के के आइडिया तपाईँले लगाउनु भयो? उहाँले उत्तर दिनुपर्छ पर्दैन? के राजनीति भनेको भत्ता खान मात्रै हो? त्यसैले मैले आग्रह गर्न चाहेँ, हाम्रो फन्डामेन्टल साथीहरू, म पत्रकार तपाईँहरूलाई भन्छु, ज्वरो आएको सबैले थाहा पाउँछन्, तर के कारणले ज्वरो आयो त्यो भन्न चाहिँ एक्सपर्ट नै चाहिन्छ, एमबिबिएस एमडी गरेको डाक्टर नै चाहिन्छ। यो घर भत्काउन सजिलो छ, उहाँहरूले भत्काई भत्काई ल्याउनु भयो, तर निर्माण गर्नलाई इन्जिनियर नै चाहिन्छ। त्यो इन्जिनियर खोज्नुपर्छ कि पर्दैन अब? त्यसैले मैले नेपालको ब्युरोक्रेसीको चर्चा गर्ने गरेको छु। नेपालको ब्युरोक्रेसीले तिनवटा काम गर्छ। एउटा हट प्लेसमा सरुवा खोज्ने, चाप्लुसी गरेर, नेताको चाप्लुसी गरेर आइसियो गइसियो नेतालाई, हिजो ढिँडो र गुन्द्रुक खाएर आएका नेताहरू आइसियो गइसियो भुजार जुनार गरिसियो, किन चाहियो त्यो सियो? त्यसले कर्मचारीले त्यसरी नाङ्गे झार पार्छ नेतालाई। त्यो ब्युरोक्रेसीले हट प्लेस खोज्यो, त्यो ब्युरोक्रेसीले प्रमोसन मात्रै खोज्यो, त्यो ब्युरोक्रेसीले विदेशमा पढ्न जाने अवसर मात्रै खोज्यो, त्यो ब्युरोक्रेसीले आफ्ना नातागोता कर कुटुम्बलाई कुनै पनि पोजिसनमा राख्न मात्रै खोज्यो, त्यो ब्युरोक्रेसीले केवल व्यक्तिगत सेल्फिस नेचर मात्रै देखायो भने त्यो ब्युरोक्रेसीलाई अब किन राखिरहने? त्यो ब्युरोक्रेसीलाई फाल्ने कि नफाल्ने? त्यो ब्युरोक्रेसीलाई अब काम गर्न कसरी सुधार गर्ने? तर त्यतातिर ध्यान छैन साथीहरू। प्लानिङ कमिसन भनेका छन्, लागेकै छन्, त्यही छ। म छक्क पर्छु, कस्तो उल्टो बुद्धि भएको देश रहेछ यो। जुन इकोनोमीले रोजगारी सिर्जना गर्दैन, जुन इकोनोमीले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन, जुन इकोनोमीले ब्युरोक्रेटिक इकोनोमी मात्रै तयार गर्छ, जुन इकोनोमीले गरिब र धनीको बिचको ग्याप घटाउँदैन, जुन इकोनोमीले पोभर्टी रिड्युस गर्न सक्दैन, त्यो इकोनोमी राखेको किन? त्यो ब्युरोक्रेसी जसले कहिल्यै जनताको सेवा गर्दैन। 2021 सालको कानुन अनुसार राणा शासनबाट दीक्षित प्रशिक्षित भएको फ्युडल माइन्डसेट लिएको ब्युरोक्रेसी उहाँहरू थपेको थपै हुनुहुन्छ। छक्क पर्छु म, किन थप्या हो? म एउटा डाटा यहाँ भन्न चाहन्छु। भारतमा एउटा ब्युरोक्रेट्सले लगभग वर्षको 40 लाख जतिलाई सर्भ गर्दो रहेछ। यो कण्ठ गर्दा हुन्छ। चीनमा लगभग त्यही रेन्जमा छ भनिन्छ। नेपालमा कतिजनाले गर्छन्? 15-20 जना वर्षको, 25 जना। यहाँ त चाप्लुसी गर्दै तल्लो तहले माथिल्लो तहलाई चाप्लुसी गर्ने, माथिल्लो तहले नेताको मन्त्रीको वरिपरि परिक्रमा गरेपछि उसले आवश्यक सबै सुविधा नेता र टाइअप गर्यो, अनि त्यहाँ कमिसन र बाँडचुँडको खेल खेल्यो। यो देशलाई कङ्गाल पार्ने त यही तरिका हो नि त। त्यसैले किन राखेको? यति ब्युरोक्रेसी चाहिने हो कि होइन हामीलाई? यो ठुलो ब्युरोक्रेसी, यत्रो लेयर। म तपाईँलाई एउटा उपाय भन्छु आज, ब्युरोक्रेसीलाई तह लाउनलाई माइन्डले मात्रै तह लाउने, तिघ्राले त ठोटेर ब्युरोक्रेसी नेपालको तह लाग्दैन। यो बडो सातिल ब्युरोक्रेसी हो नेपालको, थाहा पाइराख्नुहोस्। म एउटा भन्छु, higher the layer difficult to penetrate. एउटै सुब्बामा चारवटा तह तयार गर्नुभएको छ उहाँहरूले।
अनि हामीले के भन्यौँ? हामीले भन्यौँ more the layer difficult to penetrate. एकचोटि सिद्धान्त पनि पढ्नुहोस् न, खालि पत्रिका पढेर माइन्डसेट मात्रै तयार गर्ने होइन। तपाईँले एउटै तहमा चारवटा लेयर तयार गरिदिनु भएको छ। सुब्बा खरदार, त्यस खरदारभित्र चारवटा, सुब्बाभित्र अर्को चारवटा, 18, 20, 25वटा लेयर भएपछि तपाईँले पेनिट्रेट गर्न सक्नुहुन्छ। यत्रो ठुलो ब्युरोक्रेसी तपाईँले राजनीति हुल्दिनु भएको छ। त्यहाँ काङ्ग्रेसका ब्युरोक्रेट्स, एमालेका, माओवादीका, समाजवादीका, अर्काका अर्काका, त्यहाँ कहाँ छन् त राष्ट्र सेवक कर्मचारी, दल सेवक कर्मचारी तपाईँले बनाउनु भएको छ। केही गर्नुभयो? जसरी पुष्पकमल दाहाल प्रधानमन्त्रीजीलाई रुकुमाङ्गत कटवाल काण्डले उहाँले राजीनामा दिनु पर्यो, यो ब्युरोक्रेसीलाई उहाँले चलाउन यसै तिग्रा ठोटेको भरमा चलाउन खोज्नु भने उहाँको प्रधानमन्त्री र मन्त्री पद पनि जान्छ। यो ब्युरोक्रेसी त्यति बलियो छ, त्यो उहाँहरूले पार्नु भएको हो। अनि ज्वरो के कारणले आएको छ पत्ता नलगाइकन, त्यसैले एउटा ह्याबरमासलाई म सम्झिन्छु यतिखेर। ह्याबरमास के भन्नुहुन्छ भने इन फ्युडल सोसाइटी, सामन्तवादी चिन्तन भएको समाजमा you can raise the issue but the solution is always wrong. यो भने के हो? यो भने के हो भने सामन्तवादी समाजमा सामन्तवादी माइन्डसेट बोकेका मान्छेहरूले समस्या उठाउँछन् तर समाधान कहिल्यै सही समाधान दिँदैनन्, ती जाँच दिने सबै फेल हुन्छन्। त्यसैले अहिले इस्युहरू उठेका छन्, इस्यु उठाउनु मात्रै ठुलो कुरो हुँदैन। जबसम्म यो समाजलाई, प्रोडक्सनको रिलेसनलाई, इकोनोमिक सम्बन्धलाई हामी फ्युडल टाइपको राखिरहन्छौँ, सामन्तवादी चिन्तन र सोचबाट राखिरहन्छौँ, तबसम्म यो समाज परिवर्तन हुँदैन। त्यसैले मैले भने यसलाई अलिकति अगाडि, एक स्टेप अगाडि बढाउँ र इकोनोमीमा कमसेकम फ्री कम्पिटेटिभ ओपन मार्केटलाई लैजाउँ। ओपन मार्केट भने के हो? कम्पिटेटिभ इकोनोमी भनेको के हो? राज्यले बिजनेस गर्दैन, त्यसलाई भन्छौँ हामी कम्पिटेटिभ इकोनोमी। अहिले विद्युत प्राधिकरणले भट्टाभट्टी लाइन काटिराखेको छ, म छक्क पर्छु, किन काटेको लाइन? बिजुली त दिने हो हामीले, पैसा उठाउने, नेगोसिएसन गर, तर लाइन काट्दाखेरि उद्योग धन्दा बन्द हुँदाखेरि जिम्मा कसले लिने हो? जबसम्म देश इन्डस्ट्री फ्रेन्डली हुँदैन, जबसम्म हामीले बिजनेस व्यापार फ्रेन्डली गराउन सक्दैनौँ देशलाई, तबसम्म सामन्तवादी प्रोडक्सन रिलेसन कायम रहन्छ। त्यसैले हामीले भन्यौँ यो देशलाई इन्डस्ट्रियल फ्रेन्डली पारौँ, इन्डस्ट्रियलिस्टहरूलाई सम्मान गरौँ, उनलाई इज्जत दिउँ, उनलाई कानुन सुधार गरौँ, इन्डस्ट्री भट्टाभट्टी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आओस्, नेपालको इन्भेस्टमेन्ट होस्। एउटाले उद्योग खोल्छ, अर्कोले 10 जनाले रोजगारी दिन्छन्। हामीले जबसम्म इन्डस्ट्रीको प्रोटेक्सन गर्न सक्दैनौँ तबसम्म देशमा इन्डस्ट्री विकास हुँदैन। र बिस्तारै यो समाजलाई पुँजीवादी समाजमा हामीले नलाने हो भने, हिजो एउटा डाटा आयो, विद्यार्थी 46 अर्ब विद्यार्थीले लिएर गए भनेर, हामीलाई थाहा छ नि 46 अर्ब कमाउनु कति गाह्रो छ। ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स नथपिकन त्यो 46 अर्ब आउँदैन। तपाईँलाई थाहा छ विद्यार्थी बाहिर गए भनेर, सुधार गर्ने कसले? त्रिभुवन विश्वविद्यालय बिग्रो भन्ने, तर विश्वविद्यालय सप्रिने भिसी को छ? त्यसको सबभन्दा ठुलो चान्सलर को? प्रधानमन्त्री। बिग्रेसी प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ पर्दैन? तपाईँ उत्तर दिनुहोस् न, हो कि होइन? उसले जिम्मा लिनु पर्यो नि त। विश्वविद्यालय बिग्रो, जिम्मा उसले लिनुपर्छ। अनि बिग्रिया बिग्रै त छ। त्यसैले इकोनोमीलाई हामीले एक एङ्गलले मात्रै हेरेर इकोनोमी बन्नेवाला छैन। र म अर्को एउटा भन्छु,